सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका वडा नम्बर 7 मा शित भण्डार केन्द्रको शिलान्यास प्रदेश 3 का सामाजिक विकास मन्त्री युवराज दुलालले गर्नुभएको छ। प्रदेश 3 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र पोखरे साना किसान कृषि सहकारीको संयुक्त लगानीमा शित भण्डार निर्माण हुन लागेको हो। शिलान्यास कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्री युवराज दुलालले भन्नुभयो,
प्रदेश सरकारको समग्र योजना सँगसँगै हामीले यहाँका जनप्रतिनिधिहरूले यो इन्द्रावती करिडोर क्षेत्रलाई एउटा कृषि जोनको रूपमा विकास गर्ने र यहाँका उपजहरूलाई बिउ बिजनदेखि भण्डारणदेखि यसको चाहिँ भोलि बजारीकरणसम्मको लागि चाहिँ पूर्वाधारहरू तयार गर्ने हिसाबले पनि हामीले सँगसँगै सोचिराखेका छौँ। त्यसको लागि आवश्यक पर्ने शित भण्डार भयो, भोलि हामीलाई यहाँबाट काठमाडौँ लगायत बजारमा लानको लागि यातायातको सुविधाको कुरा भयो। तपाईँहरूलाई मैले बारम्बार भनिराखेको छु, यही हामी सिपाघाट क्षेत्रमा छौँ। सिपाघाटबाट सिधै काठमाडौँ जाने एउटा नयाँ ट्र्याक, नयाँ बाटो अहिले खुलिसकेको छ र त्यसलाई विकास गरेर स्तर उन्नति गरेर सिपाघाटबाट 30 किलोमिटरमा काठमाडौँको चाहिँ रिङ रोडमा चाबेल एरिया, जोरपाटी एरियामा पुग्न सक्ने गरी एउटा बाटोको विकास गरेर जाने र हामीले उत्पादन गरेका कृषिजन्य उपजहरू, तरकारीहरू, फलफुलहरू, दुग्ध पदार्थहरू, मासुजन्य पदार्थहरू सबै कुराहरू चाहिँ त्यही दिन नै लगेर चाहिँ बिक्री वितरण गर्न सकिने र पैसा बोकेर फेरि फर्केर आउन सकिने त्यस्तो खालको एउटा व्यवस्था गर्नुपर्छ भन्ने एउटा दिगो सोचाइका साथ हामीले विकासका परिकल्पनालाई अगाडि सारेका छौँ।
शित भण्डार शिलान्याससँगै आगामी 6 महिनाभित्रमा निर्माण सम्पन्न हुने ठेकदार कम्पनीले जनाएको छ। शिलान्यास कार्यक्रममा बोल्दै कृषि ज्ञान केन्द्र धुलीखेल शाखाका डाक्टर जनार्दन खड्काले शित भण्डार स्थापनापछि आलुको बिउमा विशेष योगदान पुर्याउने बताउनुभयो।
बिउमा, आलुको बिउमा विशेष योगदान पुर्याउन सक्छ र आलुको बिउ जुन दाना बिउहरू ल्याएर संरक्षण गर्ने त्यसका विभिन्न चरणमा यसले चाहिँ बिउको आलुलाई यी विभिन्न नजिकका 5वटा स्थानीय तहले चाहिँ सेवा प्राप्त गर्न सक्छन्। त्यसका अलावा यो आलुलाई भण्डारण गरेर बजारको स्थिति अनुसार बजार व्यवस्थापनमा पनि यसले सहयोग पुर्याउन सक्छ र यसरी समग्र रूपमा भन्नुपर्दा यसले अन्य स्टोर भण्डारण गर्न सक्ने हाम्रा कृषि उपजहरूलाई यसले सेवा पुर्याउन सक्छ। र।
कार्यक्रमका विशेष अतिथि इन्द्रावती गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङले भन्नुभयो,
त्यो उपहार खास गरी हामी परापूर्व कालदेखि हामीले अपनाउँदै आएको पेसा, किसान पेसा, कृषक पेसा र कृषक पेसामा आधारित हामी किसानहरूका निम्ति एउटा राम्रो उपहार प्राप्त भएको छ। हिजो हाम्रा अघि नै भन्नुभएको जस्तै किसान दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै दुःख गरेर मेहनत गरेर अन्न उत्पादन गर्नुहुन्थ्यो, तरकारी बाली उत्पादन गर्नुहुन्थ्यो, तर भण्डारणको व्यवस्था नहुँदा हामीले त्यो उचित मूल्यमा बिक्री वितरण गर्न सकिरहेका थिएनौँ। किसानले कुहेर फाल्नुभन्दा सस्तो रेटमा भए पनि बेचेर भए पनि तपाईँको छ नि आफ्नो पसिनासँग सम्झौता गर्नुपर्ने परिस्थिति थियो। आज त्यो परिस्थितिबाट अलिकति हामी माथि उठेका छौँ।
शित भण्डार निर्माण हुने भएपछि खुसी व्यक्त गर्दै कृषक कमल प्रसाद दुलालले भन्नुभयो,
हामी यसबाट चाहिँ प्रत्यक्ष फाइदा भनेको हामी किसानले आलुको भाउ लो भएको अवस्थामा पनि हामी नजिकको ढुवानी खर्च लगाएर हामी यहाँ राख्न सक्छौँ। अनि बिउमा क्वालिटी उत्पादन पनि गर्न सक्छौँ। हामी एक पोको बिउ बोकेर हामीले कमसेकम यताबाट लिएर हामीले पाँच खाले लानु पऱ्यो भने, बनेपै लैजानु पऱ्यो भने त्यसको ढुवानी कस्ट पनि कम भयो र हाम्रो बिउ कतिको राम्रो भयो भनेर हामी बेला बेला आएर चेक गर्न सक्छौँ।
शित भण्डार निर्माणको लागि सुरुवातबाट नै पहल कदमीमा सक्रिय भूमिका खेल्नुभएका रामजी थापा।
मन्त्रीसँग हामीले सल्लाह गर्न गयौँ र अब आवश्यकता हो भने हेरिन्छ भन्नुभयो उहाँले। तपाईँहरूले चाहिँ मापदण्ड अनुसार चाहिँ ती सबै प्रक्रिया पुरा गर्नुभयो भने गर्न नि सक्छ भन्नुभयो। त्यही अनुसारले चाहिँ हामी यहाँ आएर त्यो जग्गा, यो अहिले हामीले यहाँ जुन स्थापना गर्ने कोल्ड स्टोरको जग्गा वनसँग समन्वय गरेर उनीहरूले मिटिङ गरेर गाउँपालिकाले पनि भोगचलनको पत्र बनाइदियो, एउटा सिफारिस दियो। त्यही आधारमा चाहिँ हामीले यो स्थापना गर्ने जो अहिले अब चाहिँ ऊ हुँदैछ, उद्घाटन हुँदैछ, यो कोल्ड स्टोरको लागि चाहिँ जग्गा उपलब्ध गरायौँ।
प्रदेश सरकारको 70% लगानी र सहकारीको 30% लगानीमा शित भण्डार निर्माण हुने कुराको जानकारी दिँदै सहकारीका सचिव दीपक नेउपाने।
चाहिँ निर्माणाधीन कोल्ड स्टोर चाहिँ 5 करोड 35 लाख, जसमा प्रदेश सरकारको चाहिँ 70% चाहिँ लगानी छ भने हाम्रो स्थानीय तह अन्तर्गतको पोखरे साना किसान बहुद्देश्य कृषि सहकारी संस्थाको 30% छ। र विशेष गरी यो टेरिफेरीलाई समेट्ने हो भने मेलम्ची नगरपालिका, मण्डन देउपुर नगरपालिका र विशेष गरी इन्द्रावती गाउँपालिका अन्तर्गतका तपाईँको 5000 भन्दा माथि चाहिँ कृषकहरूको चाहिँ एउटा प्रत्यक्ष रूपमा उत्पादित वस्तुहरू राख्ने यो कोल्ड स्टोर हो। र
कार्यक्रमका सभापति साना किसान कृषि सहकारीका अध्यक्ष इच्छाराम सापकोटाले सबैको सहयोगमा शित भण्डार निर्माण हुने बताउनुभयो।
हामी सबै यो भेगका, यो इन्द्रावती गाउँपालिकादेखि लिएर गएर मेलम्ची नगरपालिका र यो मण्डन देउपुर नगरपालिकाको यो भेगका आसपासका सबै सहकारीहरूसँग लाई लिएर सबै सहकारी साथीहरूको सहयोग र सबै सहकारी साथीहरूको सहभागितामा यो काम हामी अगाडि बढाइरहेछौँ।